चर्चित सञ्चारकर्मी तथा महिला अधिकारकर्मी सरू सुनार पोखराको व्यस्त सहरबाट भर्खरै मात्र लाइभमा आउनुभएको छ। किन आइन् त उनी लाइभमा? लाइभमा आएर उनले बोलेको कुरा अहिले चर्चाको शिखरमा छ। नेपालको सबैभन्दा ठुलो म्युजिकको रियालिटी सो नेपाल आइडल सेसन 2 मा चारजना प्रतिस्पर्धीको चर्चा र परिचर्चा भइरहेको छ। उनीहरू प्रचार प्रसारका लागि आफ्नो गृह जिल्ला छिरेका छन्। पूर्वका अस्मिता अधिकारी र सुमित पाठक प्रचार प्रसारमा व्यस्त छन्। त्यसैगरी पोखरामा विक्रम बराल व्यस्त छन् भने पश्चिमका शान रबि ओड पनि सुदूरपश्चिममा व्यस्त छन् प्रचार प्रसारमा। पोखराबाट लाइभमा आएर सरू सुनारले बोलेको कुरा हामीले यहाँ समावेश गरेका छौँ। उनले बोलेको जस्ताको तस्तै भिडियो हामीले राखेका छौँ। मन परे सेयर गर्नुहोला र तपाईँहरूको प्रतिक्रिया पनि दिन नबिर्स्नुहोला। स्वीकार्नुहोस् यो भिडियो।
धेरै फोनहरू आएको छ, धेरै घटनाहरू पनि छ। सो म भोलि काठमाडौँमा बिहानै जाँदैछु र सुन्दर नगरी पोखरामा पनि अनि धेरैले चाहिँ रबि ओडको साथ अनि रविलाई चाहिँ जित्नुपर्छ, जिताउनुपर्छ भनेर पोखरावासी धेरै दाजुभाइहरूले पनि रबि ओडको खुलेर प्रशंसा र चाहिँ हामीले भोट दियौँ भन्दा सो एकदमै खुसी पनि लाग्यो र म यो पोखराबाट यो लाइभ गरेकी छु। र हामीले पैसाको कारणबाट र आर्थिक अभावमा चाहिँ झुपडीमा उनीहरू अँध्यारोमा अल्झिरहेका त्यस्ता कलालाई हामीले साथ दिने हो। रबि ओड भनेको त्यही झुपडीको अँध्यारो कुनामा चाहिँ त्यो आवाजलाई आजसम्म दबाएर बस्न बाध्य थिए। सायद नेपाल आइडलमा चाहिँ उनले पहिल्यै त्यो साथ र नेपाल आइडल जस्तै अन्य कुनै प्रोग्राम र यदि कसैको नजर, मिडियाको नजर पुगेको भए यति बेला चाहिँ रबि ओड साँच्चीकै नेपालको एउटा राम्रो कलाकार, यो देशको अनि यो राष्ट्रको एउटा गहना बन्ने थिए। किनभने कलाकारको कुनै जात, धर्म, लिङ्ग र कुनै व्यक्ति हुँदैन। यो हाम्रो नेपालीको र नेपालको लागि शान हो, गौरव हो र चाहिँ राष्ट्रको गहना हो। त्यही गहना हो रबि ओड। र त्यसैले अब अन्तिम फाइनलमा पुगेको बेला यहाँहरूले एकदमै साथ दिनुहुनेछ। मलाई थाहा छ अमेरिका, हङकङ, मलेसियादेखि लिएर नेपालमा पनि धेरै जिल्ला जिल्लामा चाहिँ यहाँहरूले साथ दिनुभएको छ र यो अन्तिममा पुग्दाखेरि पक्कै पनि तपाईँहरूको अनि एउटा मत, एउटा भोट र रविको लागि चाहिँ अनि एउटा भविष्य कोर्नको लागि उनको लागि ठुलो अवसर बन्नेछ। त्यो अवसर यहाँहरूले चाहिँ गुमाइदिनु हुने छैन। अबको बिहिबार फेरि भोटको अब अन्तिम फाइनल सुरु हुँदैछ र त्यसमा देश विदेशमा बस्नुहुने दाजुभाइहरूले पक्कै पनि रबि ओडको लागि साथ दिनुहुनेछ। किनकि हामीले जहिले पनि आर्थिक रूपमा सम्पन्न आफै गर्न सक्ने र त्यो अवसर पाउनेलाई होइन कि कसै उसलाई हामीले साथ दिएर उसले राम्रो भविष्य कोर्न सक्छ, ऊभित्र भएको कला गलालाई बाहिर ल्याउन उसले ठाउँ पाउँछ भने हामीले किन साथ नदिने, त्यो चाहिँ हामीले दिनुपर्छ। र मेरो अभियान र यहाँहरूलाई लाग्न सक्छ कि जन्म घरको या चाहिँ भेगीय हिसाबले कुनै चाहिँ नेपाल आइडलका चाहिँ भाइहरू यहीँ पोखराबाटै पनि हुनुहुन्छ होला, कोही दाङबाटै पनि हुनुहुन्छ होला, तर सरले किन यसरी खुलेर रबि ओडको लागि चाहिँ बोल्यो भनेर तपाईँहरूलाई लाग्न सक्छ। मैले तपाईँहरूसँग माफी माग्न चाहन्छु कि म कुनै पनि आर्थिक रूपमा सम्पन्न भएको कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि कसैको पछि लाग्दिनँ। जो मान्छे अन्यायमा परेको छ, जो मान्छेलाई अनि हाम्रो साथ चाहिएको छ, हामीले साथ दियो भने उसले एउटा भविष्य कोर्न सक्छ, उसले अगाडिको बाटो हिँड्न सक्छ र त्यो बाटो हामीले चाहिँ देखाइदिनुपर्छ, दिनुपर्छ। र सबल मान्छे त त्यसै पनि दौडिन सक्छ नि, तर चाहिँ जो मान्छे चाहिँ एकदमै अभावमा बाँचेको छ, हरेक अभावबाट चाहिँ ऊ गुज्रिराखेको छ, उसलाई हामीले चाहिँ डोर्याउनुपर्छ, उसलाई समात्नुपर्छ, उसलाई त्यो अँध्यारोबाट हामीले उज्यालो बाहिर चाहिँ ल्याउनुपर्छ। त्यो ल्याउनको लागि त्यो अँध्यारो, त्यो घर, त्यो झुपडीबाट चाहिँ रविको त्यो आवाज, त्यो एउटा भन्छ नि जादु भन्छ नि। म खास चाहिँ मेरो चाहिँ के भयो भने अलिकति फिल्ड चाहिँ फरक भयो। म एकदमै अधिकारको क्षेत्रमा र पत्रकारिताको माध्यममा चाहिँ म अलिकति बढी भएँ। मेरो इन्ट्रेस्ट भनेको एकदमै मिडिया हो र अरूलाई सेवा गर्नु, पाउँदाखेरि म आफूलाई आफैले हराउँछु र धेरै केसहरू पनि मैले जित्न सफल भएको छु, धेरैलाई मैले न्याय पनि दिएको छु। र रबि ओडको जब कहानी बाहिर आयो होइन, अनि उनको त्यो आवाजले साँच्चीकै मलाई पनि यो मन थाम्नै सकिनँ के। जब उनको घर, उनको बाल्यकाल, उनको आमा बित्नु, बुवा चाहिँ अहिले भारतको सुरत भन्ने ठाउँमा वाचम्यान, जहाँ चाहिँ अनि ठुला ठुला धनी धनी मान्छेहरूको कार उहाँले पुछ्नुहुन्छ, साँच्चीकै त्यहाँभित्र पनि छोरालाई एउटा नेपाल आइडल बनाउने सपना उहाँले देख्नु भएको छ। रबि ओडको बुवा कुनै पनि छोरालाई जिताउन, त्यसैले पनि तपाईँहरूले त्यो आवाजले साथ दिनुहुनेछ र मेरो एकदमै यहाँहरूलाई चाहिँ अनुरोध, अबको बिहिबार भोट सुरु हुँदैछ र भोट गर्ने सिस्टम पनि यहाँहरू सबैलाई थाहा छ र त्यसको लागि फेरि पनि मैले मेरो फेसबुकको वालमा मैले यहाँहरूलाई जानकारी गराउँछु। 3009 अनि 10 यहाँहरूले चाहिँ मेसेज गर्नुभयो भने रविलाई भोट जान्छ र रविलाई हामीले जिताउनु भनेको अँध्यारो झुपडी बस्तीमा हराइराखेको अँध्यारोमा अनि ऊ हिँड्न खोजेको तर हिँड्न नपाएको नसकेको त्यो सङ्गीतको शान, त्यो आवाजलाई हामीले साथ दिने हो। आशा छ यहाँहरू सबैले साथ दिनुहुनेछ र म पोखरामा आज चाहिँ रहन्छु र पोखरावासी दाजुभाइहरूलाई पनि मैले अपिल गर्छु र जो जसले मेरो लाइभ हेर्नु भएको छ यहाँहरू सबैले चाहिँ पक्कै पनि रविलाई नेपाल आइडल बनाउनको लागि साथ दिनुहुनेछ। यसको लागि मेरो साथ छ र भोलि म बिहानै काठमाडौँ फर्किँदैछु। त्यसपछिबाट हाम्रो एउटा कार्यक्रम पनि छ। रविलाई अलिकता भोट भन्दा पनि उनको आवाज र उनको त्यो आवाज किन आजसम्म बाहिर आउन सकेन, कारण के थियो भन्ने विषयलाई पनि हामीले एउटा सानो प्रोग्राम पनि काठमाडौँमा गर्दैछौँ र त्यसमा पनि तपाईँहरूलाई मैले जानकारी गराउँछु। र अहिलेको आइडल सङ्गीतको शान रबि ओड यहाँहरूले भोट दिनुहुनेछ भन्दै म पनि यो सुन्दर नगरी पोखरा को सुन्दर ठाउँबाट अहिले यहाँहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि कुनै त्यस्तो समय पऱ्यो भने तपाईँहरूसँग म लाइभमा आउनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म अहिले कमेन्ट हेर्न सक्दिनँ, तपाईँहरू धेरैले कमेन्ट गर्नुभएको छ। आशा छ यो मेरो भिडियोलाई पनि तपाईँहरूले सेयर गरिदिनु हुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै खुसी सुखी रहनुहोस् र अबको आउँदो बिहिबार रबि ओडलाई तपाईँहरूले अत्याधिक भोट दिनुहुनेछ भन्ने मेरो आशा छ र मेरो पनि सम्पूर्ण समय र साथ रबि ओडलाई छ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्ते।
भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। प्रतिक्रिया पठाउनका लागि sbtamrakar.osnepal@gmail.com मा पठाउन सक्नुहुनेछ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।